नमस्कार, चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। हामी अत्यन्तै अप्ठ्यारो स्थितिमा पुगेका छौँ। मुलुक जलेको छ, राष्ट्रका धरोहरहरू खरानी भएका छन्। किन भयो, के कारण भयो, यसको उत्तर आउला एक दिन। राज्यमा बस्ने, सत्तामा बस्नेहरूले ख्याल ख्याल सम्झिँदा आज क्षणभरमै राष्ट्र खरानी भएको हाम्रै आँखा अगाडि देख्नु पर्यो। चन्द्र शमशेरले बनाएको सिंहदरबारदेखि न्यायिक धरोहर सर्वोच्च अदालतसम्म खरानी भयो। देशका अड्डा अदालत जम्मै जले, यी बाहेक नेताहरूका घर जले, नेताहरूका भागाभाग मचिए। आज पनि भूतपूर्व प्रधानमन्त्रीहरू कहाँ छन् थाहा छैन, सेनाकै सुरक्षामा छन् जस्तो लाग्छ। पूर्व प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री भइसकेका बालवाला परराष्ट्र मन्त्रीले थिलथिलो हुने गरी कुटाइ खाएको र ती नेताहरूका घरमा पैसा जलेको देख्दा नेपाली जनताले जिब्रो टोकेका छन्। यस्तो स्थिति छ, किन भयो? पटक पटक नेपालमा परिवर्तन भयो, किन स्थायित्व हुन सकेन? किन पटक पटक बनेका संविधानले गति दिन सकेनन्? 7वटा संविधान हामीले प्राप्त गरिसकेछौँ, कुनै पनि संविधानले मुलुकको मुहार फेर्न किन सकेन? 300 वर्ष अगाडि बनेको अमेरिकाको संविधानले आज अमेरिका सुपर पावर छ। भारतमा पनि झन्डै 100 वर्षभन्दा अगाडि बनेको संविधान आज पनि भारतलाई चलाउनलाई मद्दत पुर्याइरहेछ र भारत विकास गर्दै अगाडि बढिराखेको छ। बेलायतमा लिखित संविधानै छैन। यस्तो स्थिति छ। तर नेपालले कीर्तिमान कायम गरेको छ कि यो 70-80 वर्षको दौरान 7वटा संविधान पाएको छ र त्यही संविधानका नाममा कतिले रगत बगाए, कतिले कोख रित्याए, कतिले काख रित्याए, कतिले सिन्दुर पुछे। अहिले एउटा सरकार बनेको छ सुशीला कार्कीको नेतृत्वमा। 3 जना मन्त्रीले आज शपथ पनि लिनुभयो। त्यसमा पनि पहिलो घाँसमै ढुङ्गा भने जस्तो विरोध सुरु भइसकेको छ। के भएपछि यो देशले निकास पाउने हो, विकास पाउने हो, स्थायित्व हुने हो राजनीतिको र युवाहरूले गर्व गर्ने देश बन्ने हो हाम्रो? कहाँ हो समस्या? आजको चुरो कुरोको चुरो बहसमा खगराज आचार्यसँग हामी संवाद गर्दैछौँ। कानुनका विद्यार्थी हुनुहुन्छ, समाजमा राजनीतिक चेतना फैलाउन भूमिका पनि खेल्नु भएको छ, उहाँले प्राध्यापन पनि गर्नुभयो। आज उहाँसँग म यो यावत विषयमा कुरा गर्नेछु। पोखराको स्थायीवासी हुनुहुन्छ, तर काठमाडौँ आउनुभएको थियो। यो आन्दोलनलाई नजिकबाट निहाल्ने मौका पाउनुभयो, हेर्ने मौका पाउनुभयो, सायद दुःख पीडा पनि महसुस भयो होला उहाँलाई। उहाँसँग म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खगराज आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
नमस्ते उमेशजी।
व्यक्तिगत कामका लागि काठमाडौँ आउनुभयो, आन्दोलनमा यतै पर्नुभयो, हुन त पोखरा पनि जल्यो।
हजुर। हजुर।
यो आन्दोलन 23 गते सुरु भएर 27 गते आउँदासम्म मुलुकले प्रधानमन्त्री पायो। 23 र 24 गते त बेहाल अवस्था, उकुस मुकुसको अवस्था तपाईँ हामीले देख्यौँ, नजिकबाट देख्नुभयो। यो आन्दोलनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? जुन जेनजी पुस्ताले आन्दोलन गर्यो, यो आन्दोलन यहाँले 46 पनि देख्नुभयो, सायद सहभागी पनि हुनुभयो होला, 62 63 पनि देख्नुभयो, सहभागी हुनुभयो। त्योभन्दा कैयौँ गुणा फरक 36 घन्टामा उलटपुलट भयो। यो आन्दोलनलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ भने यहाँबाट सुरुवात गरेँ।
धन्यवाद आफ्नो विचार राख्न दिनुभएकोमा। आन्दोलनको पहिलो दिन पनि मैले तपाईँसित तपाईँले बोलाएर सम्पर्क गरेर थियौँ होइन, मैले चाहिँ दिएको थिएँ।
हामी सँगै थियौँ त्यो दिन।
त्यो दिन पनि यो गैर कानुनी कुरा भयो, यसलाई चाहिँ सरकारले यस्तो गर्नु हुँदैन थियो भनेको थिएँ। त्यो पहिलाको अवस्था छोडिदिउँ। अब अहिले हजुरको जुन प्रश्न छ त्यसप्रति चाहिँ
आन्दोलनदेखि यहाँ अहिले तपाईँ र म कुरा गर्दासम्मको अवस्था।
सर्वप्रथम त ज्यान गुमाउने सम्पूर्ण महानुभावहरूलाई तपाईँहरूको यो टिभी च्यानलबाट चाहिँ श्रद्धाञ्जली दिन चाहन्छु र सबैप्रति चाहिँ नमस्कार गर्न चाहन्छु म। मुख्य कुरा के हो भन्नुहुन्छ भने विश्वको इतिहास हेर्दाखेरि र हामीले अहिलेसम्म पढेको यो चाहिँ पोलिटिकल चाहिँ हिस्ट्री हेर्दाखेरि चाहिँ जुनसुकै कुरा गर्नुहोस् त्यसको सुपर स्ट्रक्चर चाहिँ नि राजनीति हो। पोलिटिक्स is super structure होइन। अब त्यो सुपर स्ट्रक्चर चाहिँ पोलिटिक्स हो, त्यो भित्र चाहिँ नि तफसिल बमोजिमका चाहिँ निकायहरू हुन्छन्, अङ्ग हुन्छन् है। मेरो भनाइ त के छ भन्नुहुन्छ भने यो सब बिग्रेको संविधान हुँदाहुँदै पनि, हाम्रा अङ्गहरू कानुनी अङ्गहरू हुँदाहुँदै पनि, कार्यपालिका व्यवस्थापिका न्यायपालिकाले काम गर्दा गर्दै पनि यो बिग्रेको कारण के हो भनेदेखि चाहिँ नि सुपर स्ट्रक्चरमा बस्ने मानिसहरू उच्च चरित्रवान नैतिकवान नहुनु, कारण त्यही हो। अब रह्यो कुरा के हो भने संविधान चाहिँ नि कार्यान्वयन नहुनु पनि अर्को कारण हो। संविधानले भनेको छ चाहिँ चरित्रवान व्यक्तिहरूले चाहिँ नि राज्य सत्ता लिनुपर्छ भनेको छ, तर राज्य सत्ता सञ्चालन गर्ने मान्छेहरूले चाहिँ नि मान्छेहरू पनि चरित्रवान भएनन् र तिनीहरूले नियुक्ति गरेको जस्तै संवैधानिक परिषदको कुरा गरौँ न, संवैधानिक परिषदको चाहिँ हजुर, संवैधानिक परिषदमा के लेखेको छ भने अब प्रधानमन्त्री हुन्छ, विपक्षी दलको नेता हुन्छ, होइन, सभामुख हुन्छ, उपसभामुख हुन्छ आदि इत्यादि भनेको छ नि, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश हुन्छ भनेको छ नि।
अहिले 72 को संविधानको व्याख्या गर्दै हुनुहुन्छ। राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, प्रधान न्यायाधीश हुन्छ,
त्यसको हेर्नु त त्यसको मेकानिजम कसरी बनाएको छ, एकदम राम्रोसित बनाएको छ नि। प्रधानमन्त्री भनेको के भने बहुमत प्राप्त गर्ने प्रधानमन्त्री, जनताले सबैभन्दा धेरै चाहिँ मत दिएको पार्टीको नेता नै प्रधानमन्त्री हुन्छ। अनि त्योभन्दा कम दिएको चाहिँ सबैभन्दा बढी तर सरकारमा गएको पार्टीको भन्दा कम मत पाउने मान्छे के अरे तपाईँको पनि सदस्य हुन्छ, विपक्षी दलको नेता, होइन। अनि सभामुख पनि चाहिँ हुन्छ, उपसभा के अरे उपल्लो सदनको के भन्छ राष्ट्रिय सभाको अध्यक्ष नै हुन्छ, प्रधान न्यायाधीश नै हुन्छ भनेर भनेको छ नि। न्याय क्षेत्रको ओगटियो, कार्यपालिकाको प्रमुख भनेको प्रधानमन्त्री ओगटियो, व्यवस्थापिका प्रमुख ओगटियो चाहिँ समेटिया छ, होइन। अब कार्यपालिकाको नि प्रमुख, व्यवस्थापिका नि प्रमुख, न्यायपालिकाको नि प्रमुख भएर चाहिँ गरिएका निर्णयहरू कस्ता भए त? अदालतमा, सर्वोच्च अदालतमा गएका न्यायाधीशहरू ठिक भए त? अन्य न्यायाधीशहरू, अन्य न्यायपालिकामा गएका चाहिँ न्यायाधीशहरू ठिक भए त? लगभग 14वटा छन् कि 12 13वटा 14वटा कति छन्, त्यो आयोगमा गएका चाहिँ प्रमुखहरू ठिक भए त? प्रश्न यहाँ छ। त्यो आयोगमा सिफारिस गर्दाखेरि नै पैसा चाहिने, बिटो चाहिने, त्यो त आज सुनेको होइन नि त। तपाईँले पटक पटक चाहिँ इन्टरभ्यूमा लिएर आएका विषय विज्ञहरूसित चाहिँ हामीले सुनियो, होइन, अनि हामीले भोगियो। अब तपाईँको कानुनले के भन्छ? कानुनको न्याय तथा दण्ड भनेर भने चाहिँ यो राज्यको नीति चाहिने भन्ने ठाउँमा चाहिँ एकदम मितव्ययिता, सर्वसुलभ, होइन, न्याय के न्याय दिँदाखेरि त्यस्तो किसिमको न्याय दिने भनेर भनेको छ। सर्वसुलभ न्याय कसरी भयो? भएन। सर्वसुलभ न्याय नै भएन, मितव्ययितै भएन।
होइन। सबभन्दा पहिला त तपाईँले भन्नुभयो नि संविधानले उच्च नैतिकता भएका व्यक्तिहरूलाई ती पदहरूमा देख्न चाहन्छ, होइन?
हजुर हो, हजुर हो,
तर जनताले निर्वाचित गरेर पठाएको मान्छे हो नि त, होइन? र प्रधानमन्त्री जनताले निर्वाचित गरेर पठाएको सांसदहरूले चयन गरे हो नि त प्रधानमन्त्री।
हो हो हो,
अनि संविधानले जे भने तापनि जनताले निर्वाचित गरेर पठाएका मान्छे त त्यो त्यहाँ नियुक्त भइरहेछ त, अब के गर्नुहुन्छ तपाईँ?
होइन
अहिलेको प्रधानमन्त्रीको उच्च नैतिकता भएन होला अरे, यसअघिको प्रधानमन्त्री, अहिले म सुशीला कार्कीकोमा आएको छैन, त्यो गृहमन्त्रीको भएन होला अरे त्यो, तर जनताले निर्वाचित गरेर त पठायो त, गर्ने के त भन्नु त?
होइन, त्यो त यसो हो, संविधानले पनि चाहिँ लेखेको छ, संविधानले सबै लेखेको छ, कानुन बमोजिम गर्ने भने सबै लेखेको छ। 308वटा धारा छन् संविधानमा, उपधाराहरू छन्, परिच्छेद के अरे परिच्छेदहरू पनि छन् है। रह्यो कुरो के भने उनीहरूले उच्च नैतिक चरित्रता देखाउन सक्नु भएन।
के कारण
संविधानको माग अनुसार, संविधानले चाहे अनुसार, संविधानले मागे अनुसार चाहिँ उहाँहरूले कार्यान्वयन गर्न सक्नुहुन्न, कुरा त्यही हो।
उहाँहरूले कार्यान्वयन गर्न सक्नु भएन? अहिले जो प्रधानमन्त्री हुनुहुन्थ्यो यसअघि, उहाँ 3 पटक प्रधानमन्त्री भइसक्नुभयो यो मुलुकको।
हजुर।
अब जो वेटिङमा हुनुहुन्थ्यो उहाँ 5 पटक प्रधानमन्त्री भइसक्नुभयो। जो विपक्षमा हुनुहुन्छ उहाँले पनि प्रधानमन्त्री बन्ने लालसा देखाउनु भएको छ, उहाँ 3 पटक भइसक्नुभयो। यस्ता चरित्रहीन मान्छे रहेछन् नि त यिनीहरू त, चरित्रवान बन्न सकेनन् नि। पटक पटक चाहिँ यिनीहरू प्रधानमन्त्री बन्नलाई अनुमोदन किन भयो त यिनीहरू?
यस्तो हो, यो चाहिँ गलत भयो, गलत रवैया भयो। के गलत रवैया भयो भने तपाईँलाई म यो राज्यको निर्देशक सिद्धान्तभित्रको न्याय र दण्ड सम्बन्धी चाहिँ नीतिलाई चाहिँ म तपाईँलाई निवेदन गर्न चाहन्छु।
संविधानले किन रोकेन यति पटक?
राजनीतिक, प्रशासनिक, आर्थिक, सामाजिक लगायत सबै क्षेत्रमा भ्रष्टाचार र अनियमितता रोक्नको लागि प्रभावकारी कानुन बनाउनु पर्ने। कानुनै बनाइएन, भएका कानुनलाई चाहिँ निष्प्रभावी बनाइयो, कानुनअनुसार चाहिँ दण्ड गरिएन, कसैलाई चाहिँ थुनियो त्यही कानुन उल्लङ्घन गरे बापत, कसैलाई आफ्नो मान्छे भएर, आफ्नो पार्टीको मान्छे भएर चाहिँ छोडियो, त्यो त सबैलाई थाहा छ नि त।
त्यसकारण अहिलेको यो आन्दोलन उठ्नु पर्यो होइन।
त्यसै कारणले हो, त्यसै कारण अब जस्तै चाहिँ भनौँ न, न्यायलाई तपाईँको चाहिँ निष्पक्ष बनाउने, प्रभावकारी बनाउने, उत्तरदायी बनाउने, छिटो छरितो बनाउने, सर्वसुलभ बनाउने, मितव्ययी बनाउने भनेर भनेको छ नि त। बन्यो यो, नबनेर यस्तो हो। न्याय सर्वोच्च अदालतमा चाहिने त्यो उहाँ न्यायाधीशहरू के अरे भइरहेको थियो त केही भन्नुहुन्न, न्यायाधीशबाट निस्किसकेपछि चाहिँ भन्नुहुन्छ नि त उहाँहरूले मुल्तवी राख्नु नपर्ने, मुल्तवी राख्नु पर्ने छ, दबाब रबाफमा मुल्तवी राख्नुपर्ने छ। अब चाहिँ योभन्दा पहिलाको गृहमन्त्रीले चाहिँ सुशीला कार्की, अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ मलाई यसो यसो दबाब भयो भनेर चाहिँ भनेको कुरा नि हामीले सुनेको छ नि त। योग्यता, क्षमता, इमान्दारिता विहीन चाहिँ मान्छेहरूलाई चाहिँ दबाब रबाब र चाहिँ पार्टीको चाहिँ कार्यकर्ताको हिसाबले चाहिँ त्यस्ता राखियो र पैसाभन्दा अरू कामै गरेन, पैसा लेनदेन व्यवहार गरियो, लेनदेन व्यवहार गरियो, हजुर लेनदेन व्यवहार चाहिँ गरियो।
पैसा त देखियो त नेताको घरमा कति रहेछ, हेर्नुहोस् त नेताको घरका पैसा
हेर्नुहोस् अब पैसा त चाहिँ तपाईँको सुरुङभित्रै रहेछ। अब मैले सुनेअनुसार त त्यो शेरबहादुरको अहिलेको पैसा त 10% मात्रै हो, 90% त अन्तै छ भनेर भन्छन्, हो कि होइन त्यो त्यसरी धेरैले भनिरहेछन्।
हो पनि होइन, धेरैले भनिसक्यो त्यो,
अब अहिले भनेअनुसार चाहिँ 3 अरब जति, 2 देखि 3 अरब चाहिँ जल्यो भनेको छ होइन।
अनि त्यो त 10% मात्रै रहेछ।
अब जल्यो जलेन त्यो पनि चाहिँ हामीलाई त थाहा छैन। अब राष्ट्र ब्याङ्कले चाहिँ निकालेका नोटहरू हेर्दाखेरि थाहा होला। मेरो विचारमा त अब हुन त कसैले चाहिँ गर भने हुन्छ भनेको छैन, कसैले हुन्न भनेको छैन। मेरो विचारमा त यो 500 र चाहिँ 1000को हो नोट चाहिँ बन्दी गर्ने, अनि के अरे आफूसित भएको यति दिनभित्र ल्याऊ भनेर चाहिँ भन्ने, नल्याएका छ भने सबै तिनै हुन्, जलेकै हुन् अथवा लुटेकै हुन्, अझ ले भन्दाखेरि पनि ल्याएनन् भन्ने चाहिँ सोचेर चाहिँ खारेज गरिदिने।
नोटबन्दी सबभन्दा राम्रो थियो, त्योभन्दा राम्रो त केही पनि छैन।
त्यहाँभन्दा राम्रो केही छैन। एउटा अर्को चाहिँ राष्ट्र ब्याङ्कसित 28 अरब जति छ भन्ने कुरा मैले सुनेको छु। म कानुनको विद्यार्थी, अर्थसँग रिलेटेड मान्छे त होइन, सुनेको कुरा है। अर्थ मन्त्रालय के अरे यो राष्ट्र ब्याङ्कले कहिले कहिले जारी गर्दाखेरि चाहिँ कुरा गर्दा सुनेको कुरा 28 अरब चाहिँ राष्ट्र ब्याङ्कको, कमर्सियल ब्याङ्कको 8 अरब, अनि पछि चाहिँ तपाईँको यो अन्य वित्तीय संस्था भनौँ न, अन्य ठाउँमा चाहिँ यो 2.5 अरब समथिङ कति छ भन्ने कुरा छ, रेमिटेन्सबाट आएको रकम आदि इत्यादि रकमलाई चाहिँ अलिकति अहिलेदेखि त प्रोटेक्सन गर्नु पर्यो। जस्तै अब ब्याङ्कबाट चाहिँ धेरै पैसा बाहिर लाने अवस्था होला है, त्यसलाई चाहिँ कमसेकम 5 लाखभन्दा बढी चाहिँ निकाल्न नदिने हो कि आदि इत्यादि के हो। खास त अब इको पोलिटिक्सलाई चाहिँ स्ट्यान्ड गर्नको लागि चाहिँ इकोनोमिक त दरै हुनुपर्छ। सरकारले त्यसतर्फ, अहिले बनेको सरकारले त्यसतर्फ ध्यान दिन्छ भन्ने लागिरहेछ। र तपाईँले भनेको कुरा चाहिँ अहिले तपाईँले प्रधानमन्त्रीको कुरा गर्नु, नेताको कुरा गर्नु के भने यो संविधानले चाहिँ नि व्हाइट डेमोक्रेसीको कल्पना गरेको थियो, तर उहाँहरूको कारणले ब्ल्याक डेमोक्रेसी भयो। अब चाहिँ जुन चाहिँ निर्वाचन चाहिँ घोषणा गरेको छ यो सरकारले, अब निर्वाचन घोषणा गरेकोलाई चाहिँ कानुनका धरा पल्टाएर उत्पात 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 मचाइएको छ। हेर्नुहोस् है, म त्यसको पक्षमा छैन। विगत पास्ट is past. अहिले चाहिँ लोकतन्त्रको एउटा धरो चाहिँ राष्ट्रपति छन् है। अब यो संविधान यो चाहिँ अब आउने संसदले चाहिँ यो सबै चाहिँ व्यवस्थापन चाहिँ गर्लान्, ब्ल्याक डेमोक्रेसीलाई चाहिँ व्हाइट डेमोक्रेसी चाहिँ बोलाउन, यो चाहिँ पार्टीहरूसँग पनि यो सरकारले चाहिँ समन्वय सहकार्य एकता गरेर चाहिँ जानेछ। अबको चुनावमा चाहिँ भ्रष्टाचार चाहिँ मा अभियोग लागेका, नैतिकहीन भएका, ठगी मुद्दा लागेका, र म त भन्छु 65 वर्षभन्दा माथिका मान्छेलाई नै चाहिँ संसदको टिकट चाहिँ पार्टीले दिन हुँदैन।
त्यो त यो यत्रो संविधान बनायो, कुनै संविधानमा छ कि यति पटकभन्दा धेरै प्रधानमन्त्री बन्न नपाइने भनेर हामीले कहिले व्यवस्था गर्यौँ?
हजुर छैन, व्यवस्था गर्नुपर्छ। अब हो,
यो त कीर्तिमानी छ नि त। म अब 6-7 पटक त मलाई ज्योतिषले भनेका छन् भन्ने शेरबहादुर देउबा
सायद उनी चाहिँ प्रधानमन्त्रीको आशा नमानेको भए यो सरकार टिक्दैन थियो कि जस्तो लाग्छ मलाई।
हो। प्रधानमन्त्रीको आशामा शेरबहादुर टोलाउँदा टोलाउँदा नै यो घटना भयो।
यस, यो घटना घट्यो,
किनभने केपी ओलीको समर्थन फिर्ता लिन केले रोकेको थियो त्यत्रो, होइन?
केले रोकेको थियो होइन। अनि अर्को कुरा नि, सरकार ढल्ने कुरा चाहिँ नि एउटा चाहिँ विवाहित केटाकेटीको डिभोर्स जस्तो होइन नि उमेश सर। यो सरकार ढल्ने हो भन्ने कुरा त पहिल्यैदेखि त थाहा हुन पऱ्यो कि, किनभने चाहिँ तपाईँको म फेरि एग्रेसिभली चाहिँ एकदम चाहिँ अब्जेक्टिभमा जाँदैछु म। यो सरकार ढल्छ भन्ने कुरा आर्मीभित्रको खुफिया एजेन्सी, अनि पछि सशस्त्रभित्रको, अनि पछि जनपथभित्रको, अनि स्वयं प्रधानमन्त्रीले राखेको के अरे त्यो गुप्तचर विभागको प्रमुख, गुप्तचर विभाग नि के अरे प्रधानमन्त्रीको चाहिँ मातहतमा छैन र। त्यसले चाहिँ नि के हेरेर बस्यो भने यत्रो भइसक्यो, यत्रो चाहिँ भइसक्यो। अनि अर्को म निवेदन गर्न चाहन्छु, सरकार चलाउने पार्टीले, पार्टीको विधान अधिवेशन थियो नि, विधान अधिवेशनको 24 घन्टाभित्र हुने घटनालाई त्यो अधिवेशनको प्रतिवेदनमा किन उल्लेख गर्न सकिएन? That is the main question. राजनीति चाहिँ अन्तर्राष्ट्रिय राजनीति के छ, राष्ट्रिय राजनीति के छ, राष्ट्रभित्रका चाहिँ सङ्घ संस्थाहरूको भूमिका के हुँदैछ, कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको चाहिँ भूमिका के हुँदैछ होइन, चीन र भारत आफ्नो असल छिमेकीभित्रको चाहिँ भूमिका के देखिँदैछ, इन्टरनेसनल्ली चाहिँ जियो पोलिटिक्स चाहिँ पनि के छ होइन, भू राजनीतिक भन्नुहोस् अथवा के भन्नुहोस् भने ग्लोबल चाहिँ डिप स्टेटको स्थिति के छ, के गर्दैछन् ग्लोबल डिप स्टेटका चाहिँ के अरे एजेन्टहरूले होइन। अनि पछि चाहिँ यो दक्षिण र उत्तरको चाहिँ डिप स्टेटले चाहिँ के हेर्दैछ, त्यो कुरो चाहिँ बुझ्नु पर्दैन, त्यो राजनीतिक प्रतिवेदनमा त आएन नि। त्यस कारणले भन्छु उहाँहरूले राज्य चलाउँदाखेरिमा पार्टी सत्ताको त्यत्रो अधिवेशन हुँदाखेरि चाहिँ राज्य सत्ता चाहिँ कुन स्थितिमा छ, अहिलेको चाहिँ वर्तमान नेपालको राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक सारा चाहिँ अवस्था, अन्तर्राष्ट्रिय राष्ट्रिय अवस्था चाहिँ के छ भन्ने कुरा प्रतिवेदनमा उल्लेख नगर्नुले पनि सरकार चाहिँ बेखबर रहेछ भन्ने बुझिन्छ नि।
होइन, बेखबर भन्दा पनि जेनजी पुस्ता जो 13 देखि 28 वर्षसम्मको सायद नेपालमा पहिलोपटक यो आन्दोलन हो।
हजुर हजुर
केपी ओलीले त त्यही सम्मेलनबाटै भनेको थिए, जेनजी फेन्जीले चाहिँ कानुन बुझेकै होलान् राम्रैसँग भनेर अलिकति दुत्कारेर अपमानित तरिकाले बोलेका थिए। त्यही बेला एकजना मन्त्रीको गाडीले मान्छे हानेको हामीले चर्चा पनि गऱ्यौँ, त्यसले पनि एक प्रकारको आक्रोश मान्छेहरूमा थियो। त्यसमाथि सामाजिक सञ्जाल बन्द गरेका थिए केपी ओलीको सरकारले। यति हुँदाहुँदै तपाईँले भने जस्तो गुप्तचर विभाग, प्रहरी, सेना, सशस्त्र प्रहरी, राज्यका अरू निजामती संयन्त्रहरू, यिनीहरूले यो भयावह अवस्था सिर्जना हुन सक्छ भनेर किन सरकारले रिपोर्टिङ गरेन?
यस हजुर हजुर यस हो।
किन राज्य फेल भयो यहाँ?
होइन उनले चाहिँ पेस गर्ने नगर्ने कुरा भन्दा नि सरकारले किन पेस गर्ने भनेन, दिनैको चाहिँ रिपोर्ट चाहिँ पेस गर्नुपर्छ नि त।
अनि लुकाइया हो, सरकारले अप्ठ्यारो पारिया हो, लुकाइया हो।
अनि त्यो जिल्ला लुकाइएको जस्तै लाग्यो त, लुकाइएको हो वा सरकार त्यसमा बेखबर हो। जस्तै जिल्ला प्रशासनको सिडिओले जिल्लाको रिपोर्ट चाहिँ त गृहमन्त्रीलाई त बेलुका पठाउनु पर्यो नि त।
जस्तो गृहमन्त्रीले यस्तो होला भन्ने हामीलाई थाहै थिएन भने त राजीनामा दिने बेलासम्म। हेर्नु, मान्छे जति बेला 20-22 जना मान्छे मरिसकेका थिए।
यस्तो यस्तो छ, यस्तो हो, यही भनेको उपरी संरचना बस्ने मान्छे, उपरी संरचना भनेको राजनीति पोलिटिक्स हो, त्यो पोलिटिक्सलाई चाहिँ चलाउने मान्छे चाहिँ त्यस्तो मलाई थाहा थिएन भन्न पाइन्छ?
अहिले एउटा समाचार सार्वजनिक भइरहेछ कि जति बेला जेनजीहरूलाई गोली हानिएको थियो त्यो दिन बल्ल 19 जना 20 जना मान्छे मरेपछि गृहमन्त्रीले सुरक्षा परिषदको बैठक बोलाए।
हजुर हजुर
सुरक्षा परिषदको बैठकमा गृहमन्त्री, अब प्रहरी प्रमुख, सेना प्रमुख, सबै सशस्त्र प्रहरी प्रमुख, गुप्तचर प्रमुख सबै भएकोमा त्यति बेलासम्म पनि प्रधानमन्त्री जङ्गिरहेको थियो अरे कि अझै उनी कडा हुन खोजिरहेको थिए।
हजुर
त्यत्रो मान्छे मर्दा पनि प्रधानमन्त्रीको के हो रवैया? त्यति बेला हो त्यो बैठक बोलाउने?
प्रधानमन्त्रीको यो अब यस्तो यो चाहिँ नि कस्तो छ भन्नुहुन्छ भने संविधानमै लेखिएको छ।
मान्छे मर्नुभन्दा अगाडि होइन बैठक बोलाएर
संविधानमा के लेखिएको छ भने सुरक्षा परिषदमा को को हुन्छन् भने अर्थ, गृह, परराष्ट्र, रक्षा अनि मुख्य सचिव र प्रधान सेनापति। यो सुरक्षा परिषदले 23 गतेको चाहिँ त्यो मान्छे मरिसकेपछि 23 गते नै बस्नु पर्दैन। 23 गतेभन्दा पहिल्यै पनि हामी आन्दोलन गर्दैछौँ भनेर बस्दाखेरि चाहिँ तयारी चाहिँ गर्नु पर्दैन।
तयारी गर्नु पर्दैन? कस्तो केयरलेस, कस्तो लापरवाही
यो चाहिँ नि भनेको केयरलेस भयो, एकदम केयरलेस भयो,
भनेको यो युवा पुस्तालाई, जेनजीलाई यिनीहरू केही पनि होइनन् भनेर सम्झ्या हो।
अन्डरमाइन गरे, सबै अन्डरमाइन छ नि। बङ्गलादेशमा त्यस्तै चाहिँ भयो, पाकिस्तानमा त्यस्तै भयो, इन्डोनेसियामा त्यस्तै भयो, चाहिँ मलेसियामा त्यस्तै भयो, अहिले तपाईँको आइफेल टावर चाहिँ जलाउँदैछ, सबै यस्तै यस्तै चाहिँ भयो। अब अरू ठाउँमा त जाने अब डिप स्टेटले चाहिँ नि उयो अहिले मैले भने नि त अब 6-7 वर्ष 8 वर्ष कति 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 वर्ष लाएर त्यस्तो गरे होला। जस्तै चाहिँ मैले सुनेको त्यो गुप्तचर कस्तोसम्म गर्छ अरे सरकारले भनेदेखि कुनै सरकारलाई ढलाउनको लागि मैले रुसमा हो कि भनेर चाहिँ मैले आकलन गरेको छु। एकजना महिलालाई त्यो मान्छेसित सम्बन्धित चाहिँ इम्पोर्टेन्ट मान्छेसित चाहिँ विवाह गराएर छोरछोरी पनि जन्माउनु लगाएर 20-22 वर्ष बसेर पनि उसको चाहिँ गोपनीयता चाहिँ लिएर सम्बन्धित ठाउँमा बुझाउँछ अरे।
यो त यही चोग्यालले पनि हो नि, सिक्किमका राजा चोग्यालले पनि हो, लेन्डुपले पनि हो, त्यो त यहीँ छ त।
त्यतिसम्मको हुन्छ। हजुर ए हजुर हजुर अनि हो अब मैले त्यही सुने रुसमा होला 20 वर्षसम्म चाहिँ सँगै बसेको, बिहे गरेर सँगै बसेको, बच्चा पनि पाएको, तर इन्फर्मेसन सरासर कहाँ पठाउनु पर्ने हो पठाइरहेको।
तपाईँले भनेको चाहिँ रुसमा हो त्यो, हामी कहाँ त छ त हाम्रो गुप्त।
अब यहाँ त चाहिँ अब हिजो चाहिँ आन्दोलन गर्छु भनेर भनिरहेछ, विज्ञप्ति जारी गरिरहेछ, हामी जसरी चाहिँ यो गर्छौँ भनिरहेछ भनेपछि भनेपछि सरकारले सिधै प्रधानमन्त्रीले चाहिँ ल उहाँको त नाति पलाती नै होला, आऊ बाबु नानी आऊ के गरौँ ल भन, देश तिम्रै हो होइन, हामी त चाहिँ अब डाँडामाथिको घाम, ल के गरेर समस्या समाधान गरे ल भन, कुरो यस्तो छ भनेर भनिदिए भए त चाहिँ उनीहरूले एउटा चाहिँ निकास त निकाल्थ्यो होला नि त।
कम्तीमा वार्तामा बोल, हेर्नु त एक चरण वार्ता पनि भएन, आऊ भनेर बोलाउनु पर्यो। तर त्यत्रो क्षति भइसकेपछि जब शिवपुरीमा आर्मीको सुरक्षामा बसेका केपी ओली थिए, जेनजी प्यारा बाबु नानीहरू, मेरा छोराछोरीहरू, म अलि जिद्दी छु। त्यति बेला जति बेला धेरै क्षति भइसकेको थियो, म जिद्दी छु, यही जिद्दीकै कारण म आजसम्म यहाँसम्म आइपुगेको छु। म जिद्दी नभएको भए आज कहाँ हुन्थ्यो थाहा छैन, मैले जिद्दी गर्दा यो भयो भन्दा त्यति बेला घुँडाबाट आँसु चुहाएर, गोहीको आँसु चुहाएर कुनै अर्थ थियो?
अब यसो
घाम अस्ताइसकेपछि बिस्कुन सुकाएर केही काम हुन्छ?
छैन, अब यस्तो छ, अब यसलाई चाहिँ योसँग रिलेटेड कुरा जति लम्ब्याए पनि के हुन्न भनेदेखि चाहिँ पास्ट is past.
उहाँको त्यो जुन चाहिँ
अनि एउटा तानाशाही शासकको सनकले हो नि त यस्तो भएको।
आन्दोलनको घोषणा गरिसकेपछि चाहिँ बोलाउनु पर्थ्यो है। आन्दोलनको घोषणा गरिसकेपछि चाहिँ के छ भनेर बोलाउनु पर्थ्यो। अहिले आएर चाहिँ त्यो कुरा गर्नु भनेको त चाहिँ एकदम
त्यही त, घाम अस्ताएपछि बिस्कुन सुरु।
घाम अस्ताएपछि बिसुन। अझ तपाईँको इम्पोर्टेन्ट चाहिँ कुरा के छ भने अर्थले अर्को अर्थ नलाइयोस्। मैले चाहिँ उचालेको, मैले चाहिँ एकदम चाहिँ अलि भनौँ न नचाहेर अथवा चाहेर बोलेको होइन कि एकदम स्ट्रेट कुरा के हो भनेदेखि चाहिँ राज्य सम्हालिरहेको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको पार्टीले अधिवेशन, विधान अधिवेशन गरिरहँदा उहाँको महासचिवले पेश गरेको राजनीतिक प्रतिवेदनमा कमसेकम इन्टरनेसनल चाहिने भूराजनीतिको विषयमा कुरा नराखे पनि राष्ट्रिय इस्युको विषयमा त कुरा राख्नु पर्थ्यो। ल भूराजनीतिको, फेरि भूराजनीतिको विषयमा चाहिने कुरा राख्दा त भर्खरै भर्खरै भूराजनीतिक जन्मने होइन नि त, त्यो त 4-5 महिना 6-7 महिना 1-2 वर्ष पहिल्यैदेखि त जन्मने हो नि त। त्यसको ख्याल गर्नु पर्दैन? आफ्नो संयन्त्रलाई, सुरक्षा संयन्त्रलाई चाहिँ के छ स्थिति, राष्ट्रिय स्थिति अन्तर्राष्ट्रिय स्थिति के छ भनेर चाहिँ उनीहरूले बुझ्नु पर्ने होइन। खोइ त त्यो संयन्त्रलाई चाहिँ एक्टिभेट गरेको।
भनेपछि हामी कहाँ चाहिँ खराबी केमा? पात्रमा, प्रवृत्तिमा, प्रणालीमा।
हाम्रो संविधान 2072 को संविधानको धारा 1 देखि 308 सम्म हेर्नुहोस्, कहीँ पनि नराम्रो लेखेकै छैन, कहीँ पनि नराम्रो लेखेको छैन। मैले यहाँ एउटा निवेदन गरेँ नि तपाईँलाई, छिटो हुन पर्यो, छरितो हुन पर्यो, सर्वसुलभ हुन पर्यो, मितव्ययी हुन पर्यो, निष्पक्ष हुन पर्यो, प्रभावकारी हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। के कानुन हो?
तर छैन।
अब लेखेको त यस्तो मजाले छ कि चाहिँ यहाँ सुनका अक्षरले लेखे जस्तो छ क्या। अनि अर्को कुरा के छ, राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक लगायत सबै, मैले फेरि दोहोऱ्याएँ, सबै क्षेत्रको भ्रष्टाचार र अनियमिततालाई रोक्ने। ल कति मिठो छ यहाँ कुरा हेर्नु त। अब लेखे जस्तो कार्यान्वयन भएन। अब तपाईँको चाहिँ म अर्को निवेदन गर्न चाहन्छु कि चाहिँ अब अहिले पनि चाहिँ सरकार बनिरहेछ है। अब यो सरकारले 6 महिनाभित्र चुनाव गर्ने भनेर भनिरहेछ। म असत्य हुँ, म झुटो हुँ, यो सरकारलाई डिप स्टेटले नडलाओस्, डिप स्टेट नलाओस्, आफ्नै माटोलाई चिनोस् र युवाहरूको चाहिँ शिक्षा, खुपी, इमान्दारिता होइन, प्रविधिलाई चाहिँ अनुभव मिलाएर जोडेर चिनी पानी जस्तो घोलेर चाहिँ नि यो सरकार चाहिँ नि को जुन 6 महिने कार्यकाल सकियोस्, यसको चाहिँ जस्तै निर्वाचन गर्ने कुरा छ त्यसलाई पनि चाहिँ सबैले सहयोग गरेर चाहिँ निकास दिउन् भन्ने चाहिँ मेरो कुरा हो। अब यसैमा फेरि चाहिँ मैले त सुनिरहेको छु सर्वोच्चमा पनि चाहिँ अब निवेदन जाँदैछ भनौँ न यो सरकार बनेको।
त्यो त्यहाँ म आउँछु।
हजुर
अब मेरो प्रश्न कहाँनिर रह्यो भने यसको प्रमुख कारण संविधान ठिक थियो, संविधान चलाउने पात्रहरू खराब हुँदाखेरि आज हामीले यो अवस्था बिहोर्नु पर्यो।
हजुर हजुर त्यही हो, हजुर त्यो त क्लियर कुरा छ।
अब अलिकति तपाईँले फेरि ब्याग नजाऊ भन्नुहुन्छ, मलाई जान मन लागिहाल्छ।
हुन्छ हुन्छ जानु।
त्यो आन्दोलन जेनजीको मात्रै थियो कि घुसपैठ पनि थियो
हेत्तेरी आन्दोलनमा त घुसपेट हुन्छ नि हजुर। बङ्गलादेशमा घुसपेट भएर र मलेसियामा के अरे मङ्गोली कता, मङ्गोलिया श्रीलङ्का अनि मङ्गोलिया के मलेसिया कि मङ्गोलिया कता, त्यहाँ चाहिँ नि पाकिस्तानमा पनि भयो।
श्रीलङ्का?
अहिले यो आइफेल टावरमा नि घुसपेट भएरै जल्यो होला नि त। कसैले जलाउने मान्छे चाहिँ नि आन्दोलनकारीले जलायो होला न, बाहिर निस्किरहेछ।
तर हेर्नुहोस् त, युकेमा पनि 1 लाख मान्छे बाहिर आएको थियो, एउटा कमला फुटेको छैन
अनि पछि चाहिँ नि तपाईँको उसमा भारतमा नि चाहिँ कहाँ आसाममा चाहिँ हुँदैछ, त्यहाँ त जोडिन्छ।
आसाममा।
त्यो त घुसपेट त अब अनिवार्य हुन्छ। 46 सालमा घुसपेट भएन र 63 सालमा घुसपेट भएन र भयो नि। घुसपेट हुन्छ, आन्दोलनमा घुसपेट हुन्छ, त्यो त सरकार सजग हुनु पर्यो, जनतालाई अवेरनेस गर्नु पर्यो। ल हेर्नुहोस् अहिले हेर्नुहोस् त, हिजो चाहिँ नि त्यही पुलिसको चाहिँ नि भवन चाहिँ नि आगो लगाइयो, अहिले त्यही स्थानीयहरूले पुलिसलाई बोलाएर माला लगाएर त्यो फोहोर सोहोर चाहिँ स्थानीयले सफाएर ल बस भनिरहेछन्। स्थानीयको नि आक्रोश रहेछ नि त।
हिजो को थियो त? हिजो को रहेछ त त्यो जलाउने? को रहेछ आन्दोलनमा?
स्थानीयले आनन्द ठिकै छ, यी डाकाहरू यी भ्रष्टाचारीहरूलाई जेसुकै गरे गऱ्यो भनेर आँखा चिम्लेर बसेको हो कि उमेशजी। अहिले त्यसो भने त अहिले हिजोको आज चाहिँ त्यो स्थानीयहरूले त्यही त स्थानीयहरू चाहिँ एकजुट भयो नि त।
कति छिटो फेरि साम्य भइसक्यो त।
स्थानीयहरूले चाहिँ तपाईँको सफा गर्दैछन् पुलिस चौकी, पुलिस कार्यालय। मैले मेरै आँखाले देखेको, मसित प्रमाण छ, देखेको छु। स्थानीय जनता नै लाएर सफा गर्न लायो, उनीहरूलाई बोलाएर माला लाएर लायो।
तर सर आन्दोलनकारी, हतियार समाएका आन्दोलनकारी पनि देखिए, जेनजीका नाममा ठुल्ठुला क्या अब उमेर पाकेका 40-42 वर्षका पट्ठा जवानहरू पनि देखिए।
हजुर हजुर,
त्यो को हुन् त? ती सरकारले कारवाही गर्न सक्छ? अब
होइन त्यो त फुटेजमा देखिरहेछ नि, फुटेजमा देखिरहेछ।
सक्छ सरकारले?
गर्न पर्यो, निर्मम हुनु पर्यो। त्यसको लागि चाहिँ निर्मम हुनु पर्यो सरकार। सरकारले सक्ने नसक्ने होइन कि निर्मम हुनु पर्यो। आन्दोलनको स्पिरिट के थियो त्यसलाई पनि बुझ्नु पर्यो। आन्दोलनले नचाहेको कुरा गर्नेलाई पनि चाहिँ निर्मम भएर चाहिँ कारवाही गर्नु पर्यो,
कतिले गर्ने?
गर्नु पर्यो नि, क्षमता हुनु पर्यो नि।
कोही एउटा पार्टीसँग जोडिया छ, कोही अर्को पार्टीसँग जोडिया छ, कोही अर्कोसँग जोडिया छ। हेर्नु त फोटो कहाँ कहाँ छन् ती तोडफोड गर्नेहरूको त आयो त।
त्यही त। त्यसो भए त्यो त क्लियर भयो नि। हाम्रो पार्टीमा चाहिँ 8 लाख कार्यकर्ता, केपी कमरेडलाई त उडाएर चाहिँ लानु पऱ्यो नि त हेलिकप्टरले। अनि शेरबहादुर देउवाको 8 लाख कार्यकर्ता, बुढाबुढी त्यहीँ पिटिन पऱ्यो नि, कहाँ गयो ती कार्यकर्ता? भित्रभित्रै के बनाएर छन्, भित्रभित्रै के बनाएर छन्? सहमति त रहन्छ नि त। सहमति भयो भए त चाहिँ त्यत्रो प्रधानमन्त्रीलाई, त्यत्रो चाहिँ 5 पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई चाहिँ कार्यकर्ताले औँला हालेर बचाउँछ होला नि त। सायद यी चाहिँ यो जेनजी युवाहरूले त शेरबहादुरको घरै देखाएको थिएन होला, उयो जिपिएसबाट हेरे मात्रै।
त्यो त त्यत्रा त्यत्रा त्यो को हो त ती?
हजुर, देखायो। काङ्ग्रेसभित्रकैले देखाइदिए, एमालेको कारले एमालेकैलाई देखाइदिए, माओवादीको कारले माओवादीले देखाइदिए क्या। मान्छे कस्तो कुरा नबुझायो तपाईँले?
कतिपयले त यहाँ त अनि प्रचण्ड, रवि लामिछाने, राप्रपा अनेक अनेकका सहकार्यमा भएको पनि भन्न थाले त आन्दोलन। प्रचण्डले रविले भेट्न पनि गएको थिए,
र भेट्न जाने कुरा त एउटा कुरा भइहाल्यो।
आशंका त गरे त।
भेट्न जाने त मानवताको हिसाबले भेट्न जाने नजाने कुरा त उनकै कुरा भयो होइन। आशंका गर्ने पनि कुरा पनि त्यो प्रमाणविहीनको आशंका हो। आशंका भनेको त्यो हाइपोथेसिस हो, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। जस्तै घर बनाउँदाखेरि यस्तो यस्तो चाहिँ घर बनाउने यति कोठा घर बनाउने यति लाग्छ भनेर हाइपोथेसिस त गर्नै पाइन्छ होइन। अब तर त्यो नक्साले अनि पछि खर्चको हिसाबले गर्दा पछाडि चाहिँ त्यो हाइपोथेसिस अनुसार चाहिँ खर्च गर्ने भनिएको पैसाभन्दा बढी हुन्छ कि तल हुन्छ, त्यो त खर्च गरेपछि नै थाहा हुन्छ नि त होइन। त्यो कुरा त अर्कै भए। मात्र के भने यो व्यवस्था, यो जुन चाहिँ जुन यो संविधान अन्तर्गत बनेको सरकारले गरेका कामहरू वा दिएका सेवा सुविधाप्रति जनता आकर्षित थिएनन्। त्यसो भएर
भनेको यो गल्ती संविधानको होइन, गल्ती नेतृत्वको हो, संविधानको कुनै गल्ती छैन।
बस संविधानको होइन। यो संविधानमा ल ल म तपाईँको कानुनको विद्यार्थी भनेर बोलाउन, तपाईँको कुन कानुनमा चाहिँ नि यो भट्टाचार्यलाई नियुक्ति गर्ने भनेको छ, कुन कानुनमा यहाँ भनिरहेको छ चाहिँ नैतिक चरित्र भएको उच्च नैतिक
तर रोक्ने पनि त सर त्यो होइन, भ्रष्टाचारीलाई रोक्ने पनि त रहेन रहेछ नि त कानुन फेरि,
यिनीहरूले बनाउन दिएनन्, यिनीहरूले गरेनन्, यिनीहरूले गरेनन्।
होइन? त्यही त। अब जस्तै अहिलेका गभर्नर नियुक्त हुँदा
यस्तो छ नि सर, यिनले चाहेमा त्यो मुद्दा परोस् त कुनै मुद्दा आजको भोलि नै फैसला गरिहाल्छन् नि।
होइन, गभर्नर नियुक्त हुँदा पैसाको लेनदेन भयो भन्ने कुरा पनि आयो, भलै उनको पनि घर चलिएको छ हो होइन, त्यो हामीलाई थाहा छैन होइन।
भयो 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 भयो।
काहीँ सार्वजनिक पदमा, अलिकति सरकारी पदमा, संवैधानिक पदमा नियुक्त गर्दा पैसै तिरेर गरेका कुराहरू आए।
पैसा तिरेर सबै र वा तर, र वा तर हुनेछ, गर्ने भन्ने नै छैन, हुनेछ।
अनि तर अनि सरकार यो सरकार काङ्ग्रेस र एमालेको गठबन्धन गर्दाखेरि मध्यरातमा कहाँ बसेर सहमति गरेका कुरा पनि आए। संविधानले त केही पनि रोक्दैन रहेछ क्या, राम्रो पनि छ, तपाईँले भने जस्तो बहुत अच्छा छ, तर रोक्ने पनि काहीँ छैन।
अच्छा अच्छा हजुर।
जस्तै रवि लामिछाने सहकारी ठगीको आरोपमा जेलमा छन्, धनराज गुरुङ र ऋषिकेश पोखरेलहरू शानदार तरिकाले बाहिरै छन्।
होइन, एकै दिन बोलाउने, एकै दिन पेसी, एकै दिन बयान, एकै दिन छुट्टी, त्यस्तो पनि हुन्छ।
अनि संविधान नै होला नि त एउटा।
अनि अर्को कुरा सुन्नु न, ल ल रवि लामिछानेको त मैले चिनेको पनि छैन, उसित भेट पनि भएको छैन। यो के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो पार्टीको सँग म एक दिन कार्यालयमा पनि गएको छु नि, यिनीहरूको सदस्यसित नि भेटेको छैन कि त्यो यो सांसदहरूसित नि। कुरा कहाँ बिग्रियो भन्नुहुन्छ भनेदेखि चाहिँ नि स्वयं सार्वभौमिक सत्ता सम्पन्न संसद होइन, त्यहाँ चाहिँ प्रचण्डले के भने रविको विषयमा कहीँ देखिएन।
निर्दोष भने
अनि त्यो आइजिपी कुँवर हो के अरे बसन्त कुँवरले छानबिन गर्ने ला भनेर भनेको कहीँ पनि देखिएन।
बसन्त कुँवर
अर्को हाम्रो अहिले के अरे गत यो प्रधानमन्त्री ओलीले के भन्नु, झ्यालबाट आएको रवि।
प्रधानमन्त्री ओली,
ल सूर्य थापाले के भने, त्यो के आयोग थियो नि संसदीय आयोग, सूर्य थापाले पनि त्यही भने नि, कहीँ देखिएको छैन, हामीले कहीँ पनि देखेनौँ भने होइन। त्यसले के जन्मायो, मलाई प्रतिशोध गरे भन्ने कुराले टेवा पुगे पुगेन।
त्यो पनि एमइसी हो होइन,
अच्छा, टेवा पुगे पुगेन। अहिले अब तपाईँको चाहिँ रविले निक्ल्यो नि, निक्लिने बेला त उसमा देखियो चाहिँ फोटोमा देखियो चाहिँ आर्मी है, पुलिसले चाहिँ गार्ड अगाडि पछाडि गरेर त्यो टेको के अरे नखुबाट निकालेको होइन, तर पत्र त चलानी नम्बरै छैन। अनि उहाँ त्यो कुन टिभीमा भने आएर त्यो जेलरले चाहिँ मैले सही गरेकै होइन भनेर, what is behind it, के छ यो भित्र भने के अचम्म अचम्म कुरा छ, अचम्मै छ।
Himalaya TV
अब दुर्गा प्रसाईले चाहिँ कति दिन पहिला कि महिना पहिला चाहिँ हामी चाहिँ जेलैबाट चाहिँ बन्दीहरू निकाल्छौँ भनेर भनेको थिएँ होइन, होइन जोड्ने भने क्या जोड्ने के अचम्म छ क्या, अचम्म छ क्या हो।
बालेनले सिंहदरबार आगो लाउँछु भनेको थिए। यी जोड्ने भने यी सबै जोडेर पजल जोड्ने भने एउटा त खतरा बन्ने हो त।
त्यस कारणले चाहिँ नि सरकारमा बस्ने मान्छेहरूले चाहिँ नि त्यही भएर उपरी संरचना भनेको क्या, सुपर स्ट्रक्चर, पोलिटिक्सलाई चाहिँ सुपर स्ट्रक्चर भनेको चाहिँ अरू सबैभन्दा चाहिँ माथि हो। त्यो माथि बस्नेले चाहिँ विभिन्न कुराबाट चाहिँ दायाँ बायाँ उत्तर दक्षिण पूर्व पश्चिमबाट सोच्नुपर्छ, अपडेट हुनुपर्छ, सल्लाहकार राम्रो राम्रो राख्नुपर्छ भनेर भनेको। त्यसैले अमेरिकामा चाहिँ के अरे 45,000 है कति चाहिँ के अरे राष्ट्रपति फेरिने बित्तिकै 45,000 चाहिँ सल्लाहकार आउँदैन त्यो राष्ट्रपति कार्यालयमा, त्यस्तै आउनु पर्यो। तर यहाँ के आयो त भन्दाखेरि चाहिँ हाम्रा मान्छे आफ्ना मान्छे फलानु सालो अनि भतिजो अनि पछि भान्जा भान्जी सबै आएर बिग्रियो।
भान्जा भान्जी,
अनि प्रोफेसनल मान्छे आउनु पऱ्यो क्या।
त्यो
प्रधानमन्त्रीलाई चाहिँ सल्लाहकार दिने एकदम प्रोफेसनल मान्छेहरू चाहिँ विषय विज्ञ भन्छु क्या म, विषय विज्ञ मान्छे चाहिँ आउनु पऱ्यो,
त जेनजीले उठाएको कुरा त यही थियो त, right man right place, right man right place भने त त्यही होला नि।
right प्लेस हुनु पऱ्यो। त्यही हो नि त,
भ्रष्टाचारलाई कठोर कारबाही, अख्तियारले फङ्सन गर्न पाउनु पर्यो, गठबन्धन सरकारको कल्चर हट्नु पर्यो, बुढा नेताहरूले रिटायरमेन्ट हुनु पर्यो।
कठोर कारवाही गर्नु पऱ्यो, पाउनु पऱ्यो, हुनु पऱ्यो, हुनु पऱ्यो, बुढा नेताहरू रिटायरमेन्ट गर्नु पऱ्यो।
खै त यस्तो राम्रो माग थियो, अनि यो कुरा संविधानले कहाँनिर बाँध्यो त भन्नुहोस् त?
अब कहीँ मानेको छैन यिनले मात्र चाहिँ भ्रष्टाचारभन्दा बाहेक अरू सोध्दै सोचेनन्, डे टु डे कामै गरेका छन् यिनीहरूले।
होइन, भ्रष्टाचारी नेतालाई कारबाही गरेर जेल हाल्नुपर्छ भन्ने त कहीँ छैन त यहाँ त, खै कहाँ छ?
अब जस्तै यो यहाँ छ नि त, अख्तियार चाहिँ को कानुनमा छ नि, छ हो, मैले त्यहीँ जाने थिएँ।
अब प्रेम कुमार राईलाई गृह सचिवबाट ल्याएर अख्तियार प्रमुख बनाएपछि केपी ओलीको कुन फाइल खोल्छ?
त्यो होइन, त्यो के भयो भन्नुहुन्छ भने अख्तियारमा उहाँ त उच्च अदालतले चाहिँ मुद्दै चलाएर चाहिँ अस्ति फैसला गरे होइन उहाँलाई, हो कि होइन?
हो हो,
त्यस्तो मान्छेलाई अख्तियारको प्रमुख किन बनाएको? त्यही भएर उपरी संरचना बेठिक भयो क्या, उपरी संरचनाको लिडरसिप चाहिँ बेठिक भयो।
यो माने के सर, यस्ता मान्छेलाई ल्याउन हुन्न, रोक्नुपर्छ भन्ने यहाँ
होइन, यहाँ यस्तो भयो क्या, यो चाहिँ विपक्षी दलको नेता पनि त्यही संवैधानिक परिषदमा छ, त्यसले किन रोकेन, त्यसले पनि रोक्नु पर्ने, किनभने गिभ एन्ड टेक गर्यो, गिभ एन्ड टेक गर्यो क्या, भागभन्डा गर्यो क्या सर।
ऊ पनि भागभन्डा खोल्नु थाल्यो। हो,
मेरा यति मान्छे, तेरा यति मान्छे, सभामुख छ। अहिले त हेर्नु त स्ट्रक्चर, सभामुख को छ, सभामुख कुन पार्टीको छ?
एमालेको,
एमाले। ऊ के अरे राष्ट्रिय सभाको अध्यक्ष को छ?
माओवादी,
माओवादी। अनि पछि चाहिँ प्रधानमन्त्री को छ?
एमाले, अनि उपसभामुख रासोपा, विपक्षी दलको नेता माओवादी,
एमाले। विपक्षी दलको नेता को छ? रासोपा, माओवादी, होइन र भन्नु त। अब यो भनेको त के भने नेपालको सबै जनताको प्रतिनिधि चाहिँ बनाएको हो नि त त्यो संवैधानिक आयोग। अनि त्यसबाट चाहिँ मनोनित भएका मान्छेहरू, अनि त्यस्तो अनियमितता गर्ने मान्छेहरूलाई मनोनित गर्ने होइन। अब अहिले तपाईँले विद्युत के राष्ट्र ब्याङ्कको के भन्नु नि, यहाँ बाहिर त 1 अरब आएको थियो, 1 अरब चाहिँ दिने के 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 भनेको थियो, कहाँबाट दिने यो 1 अरब चाहिँ?
गभर्नर।
कस्तो पैसा हो, कति सस्तो पैसा हो यो? म दङ्ग परेको छु। त्यस कारणले यिनीहरूले चाहिँ नि चाहे विपक्षी भनौँ, चाहे के अरे देश के अरे यो सरकार पक्ष, चाहे विपक्ष, चाहे अरू होस्, एका दुई सांसद बाहेक अरू चाहिँ नै उपयुक्त देखिएन। अब यसलाई यो ढलेको संविधानलाई उठाउनको लागि प्रिफर्म गर्नु पर्यो, प्रिफर्म गर्नु पर्यो, प्रिफर्म।
तर एउटा त्यो प्रिफर्म भन्दा अगाडि यो संविधानकै कारण भारी छ नि त यो सबै होइन, यो सबै घटना के नेता स्वेच्छाचारी भएको, नेता भ्रष्टाचारी भएको, नेताले आफू आफ्नो तरिकाले व्याख्या गरेको, नेताले यसलाई दुरुपयोग गरेको, यही संविधान देखाउँदै जम्मै गर्यो।
हजुर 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 हजुर
लोकतान्त्रिक संविधान बनिएको छ, गणतान्त्रिक संविधान बनिएको छ, समावेशी संविधान बनिएको छ, जनताले लेखेका संविधान बनिएको छ, हाम्रो संविधान बनिएको छ, मेरो संविधान बनिएको छ, जनयुद्ध 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनको जगमा बनेको संविधान बनिएको छ, एकतिर ब्ल्याकआउट हुँदा अर्कोतिर दीपावली गरेर आएको संविधान बनिएको छ, भारतले नस्वीकारेको संविधान, यो रहेछ नि त कारण त है।
हजुर हजुर
अनि अब यस्तो सजिलो पनि रहेछ कि यत्रो आन्दोलन भइसक्यो, अहिलेको संविधानले संसदको सदस्य भएको व्यक्तिले मात्रै प्रधानमन्त्रीको परिकल्पना गरेको छ होइन र?
हो हजुर हो,
अहिलेको संविधानले प्रधानमन्त्रीको होइन, अहिलेको संविधानले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने भन्ने कुरा परिकल्पना गरेको छ।
धारा 76, धारा 76, हजुर हजुर छ छ छ
तर कति सजिलो संविधान बनाएछन् त नेताहरूले, आफूले भ्रष्टाचार गर्दा पनि जेल जान नपर्ने यही संविधानले रोक्ने, एउटा खरदार एउटा सुब्बाले चाहिँ 1000 रुपियाँ घुस खायो भने पनि हतगडी लाउनु पर्ने यही संविधानले गरेको छ। अब म यहाँ कहाँ जोड्दैछु भने यस्तो फ्लेक्सिबल संविधान आन्दोलन भयो, 61(4 अनुसार आन्दोलनकारीबाट प्रधानमन्त्री पनि नयाँ बनाउन सकिने रहेछ, 61(4 भन्नुभएको छ नि त।
हजुर ओ 61को 4।
अनि प्रधानमन्त्रीले सिफारिसै नगरेर राष्ट्रपतिले संसद विघटन गरिदिनु हुँदो रहेछ, त्यो भने हामीले देख्यौँ। भनेपछि यो संविधान ठिक छ त सर? हेर्नु त अहिले जीवित छ कि मर्यो यो संविधान यति बेला तपाईँ र मैले कुरा गरिरहेको छु।
यसलाई चेन्ज गर्नु पर्यो। अहिले राष्ट्रपति भएको हुँदाखेरि लोकतन्त्रको चाहिँ एउटा धागो चाहिँ छ होइन।
तर 61(4 अनुसार कसरी प्रधानमन्त्री
संविधान चाहिँ त्यही भएर मैले प्रिफर्म गर्ने भनेको, संविधान ढलिया छ, गणतन्त्र ढलिया छ, जो आइसीमा छ ढलिया छ, त्यसलाई प्रिफर्म गर्नु पर्यो।
भनेको आइसियुमा छ, कसरी प्रिफर्म हुन्छ?
हो, प्रिफर्म गर्दाखेरि चाहिँ नि रिफर्म गर्नु पर्यो।
पहिला
होइन, रिफर्म गर्ने कुरालाई त्यहाँ राख्नु पऱ्यो कि।
कसरी जस्तै भनिदिनु त,
जस्तै चाहिँ सङ्घमा 10 देखि 15 जना मन्त्री भए हुने रहेछ, प्रदेशमा चाहिँ 5 जना विघटन गरे नि भयो, ल राखौँ स्ट्रक्चर राखौँ भने पनि एउटा त्यो गभर्नरै के चाहिँ राखिदिए भयो, अनि पछि चाहिँ तपाईँको जिल्ला चाहिँ खारेज गरिदिए भयो होइन।
प्रदेश त विघटनै गर्ने नि भयो, यो त अति हुँदो रहेछ क्या प्रदेश त,
अनि स्थानीय तहमा स्वतन्त्र व्यक्ति पार्टीलाई आउट गरेर स्वतन्त्र व्यक्ति बनाए पनि भयो, पार्टीलाई राखे पनि भयो होइन। यी आयोग सायोगहरू जो 14-15वटा चाहिँ आयोगहरू छन् तिनलाई खारेज गरेर एउटा मानवाधिकार आयोग र जनजाति आयोग र एउटा दुईवटा चाहिँ थपेर दुई तिनवटा आयोगभन्दा बढी नराखे भयो, यस्तो यस्तो चाहिँ राख्ने होइन। र मूलत चाहिँ अहिले फ्लेक्जिबल भन्नु नि संविधानमा मेन चाहिँ नि यो जो कानुनको जङ्गललाई चाहिँ हटाएर जुन संविधान अनुसार संविधानमा तपाईँले भनेको संविधानमा स्पिरिट ठिक छ, संविधान अनुसार बनेका कानुनहरूमा चाहिँ वा तर पनि हुनेछ, गरिनेछ, नगरिने हुनेछ भन्ने लेखियो के, त्यो कानुन बनाउँदा बिग्रियो के छ।
दुई अर्थ लाग्ने गरेर यो के
यस, यो कानुन चाहिँ नि ठिक छ, संविधान ठिक छ, संविधान अनुसार संविधानको स्पिरिट अनुसार बनाउने कानुन चाहिँ नि बिग्रियो क्या। फेरि म तपाईँलाई दोहोऱ्याउँछु, राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक लगायत सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता प्रभावकारी बनाउने भनेर चाहिँ भनेको छ त, जम्मै क्षेत्र ओगटेन, तर त्यो ओगट्नलाई चाहिँ कानुन राम्रो बनाउनु पऱ्यो नि, कानुन चाहिँ बनाइएन, त्यस कारणले यहाँ बिग्रियो। भ्रष्टाचारको अभियोग लागेका मान्छेलाई चाहिँ अख्तियारमा राखियो, मुद्दा लगाइरहेको छ, न्यायाधीशलाई मुद्दा लगाइरहेको छ, प्रधान न्यायाधीश बनाइयो, यस्तै यस्तै चाहिँ भएर हो। अहिले यहाँ चाहिँ विभिन्न पोलहरू छ, विभिन्न आयोगमा बस्ने मान्छेहरू, विभिन्न चाहिँ राजनीतिक नियुक्त भएर जाने मान्छेहरू, जस्तै अहिले चाहिँ तपाईँको कतिपय ठाउँमा सुकुमासी आयोग चाहिँ छ, सुकुमासी आयोगमा चाहिँ पहिला निर्वाचनमा हारेका मान्छेहरू, जस्तै नारायणकाजी श्रेष्ठलाई राष्ट्रिय सभामा किन ल्याएको हारेकालाई, त्यो वामदेवलाई चाहिँ राष्ट्रिय सभामा चाहिँ ल्याएको किन?
वामदेव हेर्नुहोस्,
नारायणकाजी त वाम के अरे राष्ट्रिय सभामा ल्याइकन पनि चाहिँ गृहमन्त्री भएन नि र। यसले भने भने क्या, भनेको छैन नि, हारेका मान्छेले ल्याएर त्यस्तो गर्नुहुन्छ भने के, त्यो त गएर जिम्मेवारी जे पनि गरे हुन्छ, यिनलाई थाहै छैन, यिनलाई मतलबै छैन, हामीले जे गरे नि हुन्छ भनेर चाहिँ भनेको कुरा भएन र।
यस्ता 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 गल्ती हामीले गऱ्यौँ।
संविधानमा कहाँ लेखेको छ भने नि, अहिले जस्तै तपाईँले चाहिँ 61 उसको कुरा गर्नु नि, त्यसमा म क्लियर भन्छु है, आन्दोलन र क्रान्तिको चाहिँ नि क्रान्तिले संविधान चाहिँ नि हेर्दैन है। अब यो संविधान पनि चाहिँ किन हेरेको भनेर भन्नुलाई, यो संविधान बनाउन त ज्यादै गाह्रो छ। यो संविधानमै टेक्ने, यो संविधानमा चाहिँ भएका नराम्रा कुराहरू जुन चाहिँ अहिले रिफर्म भने नि, रिफर्म गरेपछि चाहिँ नि प्रिफर्म, रिफर्म र ट्रान्सफर्मेसनको कुरा हुन्छ क्या। प्रिफर्म र रिफर्म गरेपछि ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसन कसरी गर्ने भन्दाखेरि चाहिँ नि अब निर्वाचित हुने संसदहरू 65 वर्षभन्दा माथिका चाहिँ नदिने, पार्टीभित्रका ठगको अभियोग लगाएका, भ्रष्टाचारको अभियोग लगाएका, दलाली त्यस्ता अनैतिक व्यवहार गरेका मान्छेलाई त्यहाँ उम्मेदवार नबनाउने, पार्टीभित्रका 40 वर्ष नकाटेका मान्छेलाई सकभर प्रायोरिटी दिने, स्वतन्त्र मान्छेहरूले पनि चाहिँ आउने होइन, त्यस्तो खालको चाहिँ संसद चाहिँ आयो भने त्यसले चाहिँ ट्रान्सफर्मेसन गर्छ भनाइ मेरो त्यो हो।
भने संविधानको त्रुटिले संविधानमा भएको दुई अर्थी लाग्ने कुरालाई व्याख्या गरेर नेताहरूले आज यो स्थिति
यस, डिलिट गर्नु पर्यो, डिलिट गर्नु पर्यो। संविधानले भने, संविधानले चाहिँ रोजेको, चाहेको, खोजेको कानुनै बनाएन यिनीहरूले। जस्तै भनौँ न, अब चाहिँ त्यो के अरे अस्ति चाहिँ यो चाहिँ आयो नि, यो सामाजिक सञ्जालसँग सम्बन्धित कुरा होइन, विधेयक त टेबलमा छ, त्यो चाहिँ अस्ति नै चाहिँ अब कानुन बनाउनु पर्ने थियो नि, कानुन नबनाई गरे हुँदाखेरि यस्तो विवाद आएको हो नि त।
निर्देशिका विधेयक त अहिले टेबल छ।
निर्देशनलाई कानुन मानेर यस्तो विवाद आएको नि। आफूलाई चाहेमा जे पनि गर्ने, नचाहेमा कानुन छ भन्ने, भएको कानुनलाई नि उपयोग नगर्ने, कार्यान्वयन नगर्ने र संविधानको स्पिरिट अनुसार चाहिँ नि काम नगर्ने, संविधानको स्पिरिट अनुसार के अरे कानुन नबनाउने, भएका कानुन राम्रा कानुनलाई कार्यान्वयन नगर्ने, कुरा त्यति हो। म एउटा कुरा भन्छु है, जस्तै म कुनै ठाउँमा चाहिँ काम गर्दै थिएँ, मैले राम्रो काम गर्दै थिएँ, यहाँ पुनिसमेन्ट र चाहिँ रिवार्ड पनि भएन क्या। राम्रो काम गर्दा गर्दै चाहिँ नि मलाई पिट्न लगाइयो किन? राम्रो काम गर्नेलाई त पुरस्कार दिन पर्यो नि। यो तल्लो जगबाटै छ हेर्नुहोस्, जगबाटै आफ्नो मान्छे हाम्रो मान्छे तलबाटै गुट छ, जुनसुकै पार्टीमा नि गुट छ। किन भनेदेखि आफू स्थापित हुनलाई चाहिँ नि गुट छ, वडामा गुट छ, जिल्लामा गुट छ, प्रदेशमा गुट छ, यो राष्ट्रिय स्तरमा गुट छ। त्यो गुटभित्र चाहिँ नि आफ्नो मान्छे भयो। हिजो चाहिँ नि तपाईँको उम्मेदवार बन्नको लागि चाहिँ नि भो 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 मलाई चाहिँदैन चाहिँदैन भन्ने हुन्थ्यो, अहिले हाना थाप्छ, एउटा वडा अध्यक्षले 60 लाख खर्च गरेछ, करोड खर्च गरेछ। अब चाहिँ के कोइराला अरे हाम्रो सत्सङ्ग के कोइराला 6-7 करोड खर्च गर्नु पऱ्यो भने त्यस्तो पनि संसद राख्ने हो।
शशाङ्क
अब
भनेपछि सांसदलाई मन्त्री बन्न नपाउने।
संसद विघटन भएको ठिक छ, हिजो पनि दुईपटक विघटन भएको हो नि त। सर्वोच्चले चाहिने विघटन नगर भनेर चाहिने के अरे त्यहाँको मौजुदा चाहिने के अरे सङ्ख्या पुइन्जेल चाहिँ विघटन गर्न हुन्न भनेर एउटा स्थापित गरेको छ होइन। यो विघटन भएको ठिक छ, तर अब चाहिँ सबै पार्टीहरूसित मिलाएर समन्वय गरेर जाने अहिलेको प्रधानमन्त्रीको काम हो, कर्तव्य पनि हो। पार्टी बिना त चाहिँ हुँदैन। बहुदलीय व्यवस्था हामीले रोजिसकेपछि होइन, पार्टीलाई समन्वय गर्ने, सहकार्य गर्ने र एकता भनेको चाहिँ चुनावको लागि एकता गर्नु पऱ्यो। त्यो 21 गते चाहिँ चुनाव गराउन जानको लागि चाहिँ पार्टीहरूसित चाहिँ बस्नु पऱ्यो। त्यो राष्ट्रपतिले नै भूमिका खेल्नु पऱ्यो नि त। अहिलेको त आम जनताको चाहिँ नेता त चाहिँ
तपाईँलाई के लाग्छ यो संविधान जीवितै छ जस्तो लाग्छ उहाँ प्रधानमन्त्री भन्दा?
अहिले प्रिफर्म छ क्या यो चाहिँ जस्तै दुईवटा नेगेटिभ र पोजिटिभ चाहिँ तार चाहिँ राख्नु पर्नेमा नेगेटिभ र पोजिटिभ तार जोडेर बल्ब जलेको हो, तार पनि कायम छ, अनि त्यो प्लग के अरे जोड्ने त्यो प्लग पनि कायम छ, हामीले बल्ब फेल्नु पऱ्यो क्या, कुरा त्यही हो।
होइन होइन, तर यो तपाईँले अलिक दार्शनिक कुरा गर्नुभयो होइन,
हजुर हजुर।
तर सुशीला कार्की प्रधानमन्त्री हुनासाथ यो संविधान मर्यो भन्नेहरू छन् कि राष्ट्रपति सेनाको शरणमा, प्रधानमन्त्री भागेर लुक्ने होइन, अनि शीतल निवास जलेर खरानी, प्रधानमन्त्री को सिंहदरबार जलेर खरानी, संसद भवन त्यो अवस्थामा छ। जनताहरू यी नेताका नाम सुन्नै चाहन्नन्, यी अझै परिवर्तन पुरा भएन, धोका भयो, त्यो संविधान जिउँदै भयो, यो संविधानै फाल्नु पर्थ्यो, अन्तरिम संविधान ल्याउनु पर्थ्यो, अन्तरिम सरकार बनाउनु पर्थ्यो, अनि चुनाव गरेर अगाडि आउनु पर्थ्यो भन्नेहरू छन्।
अब त्यो त यस्तो भयो, त्यो जेनजीहरूले स्पष्ट खाका पनि दिएनन् उनीहरूले। अहिले त पछि पछि आगो खाएको कुरा हो यो एजेन्डा। पहिला एजेन्डा त झन् भ्रष्टाचार विरोधी नै चाहिँ एजेन्डा थियो होइन, तर आयो होइन
तर यस्तो हेर्नु न, तपाईँ त कानुनको विद्यार्थी, कस्तो अल्झिया छ। संसद विघटन प्रधानमन्त्रीको सिफारिसमा हुनुपर्ने,
होइन यो त गयो, यो चाहिँ त तपाईँले भनेअनुसार यो संविधान गयो, संविधान अनुसार चाहिँ जाने कुरा त यो धारा 76 अनुसारको कुरा त यो सुक्यो, यो मर्यो।
राष्ट्रिय सभा प्रतिनिधि सभा सबै गयो होइन, हुँदै नभएपछि संविधान कसरी जिउँदो भयो क्या?
सुन्नु सुन्नु, अब यसो भयो, के अरे गीतामा लेखाएको छ क्या, मर्नुभन्दा बौलाउन जाति भनेर, यो मर्नुभन्दा बौलाउन जाति भनेर भएको कुरा हो यो होइन।
अब यसलाई कसरी उठाउने त फेरि?
अब उठाउने भनेको त अब यी सबै अब यी धारा सारा
अब हेर्नुहोस् है, असोज 3 गते संविधान दिवस छ क्या, यो सरकारले मनाउँछ?
यो छोड्नुहोस्। अब यो
होइन होइन, सुन्नु न, असोज 3 गते संविधान दिवस
मनाउनु नमनाउने उसको कुरा, संविधान मरेको छैन, संविधान मरेको छैन। अब चाहिँ राष्ट्रपतिले जुन अहिले प्रधानमन्त्री चाहिँ नियुक्ति गर्नु धारा 61 को चाहिँ 4 अनुसार होइन, मर्नुभन्दा बौलाउने भनेर त्यसको अब यसो मुद्दा त यसो सर्वोच्चले फैसला गर्दा नजिरको रूपमा फैसला गर्ला भन्ने मलाई लाग्छ है।
त्यो लेखा पनि छैन नि त। अब मुद्दा हाल्दैछन्, मुद्दा हालेर एक महिनामा ढाल्दियो भने फेरि
तपाईँले आफै बुझ्नुहुन्छ, नजिर भने चाहिँ नि होइन, नजिर भने चाहिँ नि यही ठिक भने यसलाई त भन्नु, अब मैले चाहिँ यस्तो अदालतले यसरी फैसला गर्छ भनेर भन्नु गैर कानुनी कुरा हो हुन्छ होइन।
नजिर भन्नाले केपी ओलीको नजिर
यदि चाहिँ नि मुद्दा हाल्यो भनेदेखि, किनभने प्रधान न्यायाधीश, सम्मानित प्रधान न्यायाधीश पनि ज्यू नि त्यहीँ हुनुहुन्छ। अब देशको चाहिँ देशको
उहाँ नै हो क्या फेरि अहिलेको प्रधानमन्त्रीले यो संसद विघटन होला, यो गर्नु हुँदैन भनेर चाहिने वक्तव्य निकाल्ने कम अप्ठ्यारो छ कुरो।
हो म थाहा छ थाहा छ थाहा छ थाहा छ थाहा छ थाहा छ। अब यस्तो क्या सबैको, अब सरकार चलाउने मान्छे भागे, किन भागे, कसरी भागे भन्ने भित्रै छ सबै कुराहरू। तपाईँको हेलिकप्टरमा चाहिँ डोरीको पासो लगाए जस्तो गरेर ज्यान बचाउनु परेको छ, त्यसलाई हेरेर सर्वोच्चले फैसला गर्ला नि हो।
भनेपछि अब यो सरकार आज मात्रै मन्त्रीमण्डल फर्मेसन गर्नुभएको छ, अब फेरि यहाँ सेलिब्रेटी बन्नुभएका कुलमान घिसिङ ऊर्जा मन्त्री बनेर आउनु भएको छ, ओमप्रकाश अर्याल बालेनका वकिल भनेर चिनिनुहुन्छ, उहाँ गृहमन्त्री बनेर आउनु भएको छ, रामेश्वर खनाल अर्थ सचिवबाट राजीनामा दिएर चर्चामा आउनु, उहाँ पनि सेलिब्रेटी नै हो, उहाँ अर्थमन्त्री बनेर आउनु भएको छ।
हजुर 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 हो
उहाँले त सेवा सुविधा केही पनि नलिने भनेर उद्घोष गरिसक्नुभयो। यो मर्निङ सो the day यी अनुहारहरू हेर्दाखेरि सुशीला कार्कीको रथ यात्रा सहज होला अगाडि?
यस्तो छ। अब जस्तै अहिले मैले तपाईँसित यो सार्वजनिक रूपमा के भन्छु भनेदेखि, जस्तै अहिले हिजो त्यसरी झुन्डिएर ट्विनमा झुन्डिएर चाहिँ गएका ज्यान बचाएका चाहिँ पार्टीका नेताहरूको कार्यकर्ता पार्टीले के चाहिँ विज्ञप्ति जारी गर्ने बेला हो र? होइन नि, विज्ञप्ति जारी बेला गर्ने बेला त भएको छैन। त्यस्तै जस्तो यिनीहरूले के सम्झनुपर्छ भने हिजो जे भयो भयो, अब हामीले यसरी चाहिँ काम गर्नुपर्छ। हामी यो स्थितिबाट चाहिँ आएका हौँ, हामीलाई जनताले यो स्थितिबाट चाहिँ ल्याए, अहिले हामी मन्त्री भइयो, प्रधानमन्त्री भइयो, पार्टीलाई यस्तो अवस्था, पार्टीले यस्तो अवस्था गरेर जनताले नरुचाएर यो स्थिति चाहिँ भयो।
अब हामीले चाहिँ एकदम राइट टाइममा राइट काम र राइट डिसिजन गर्नुपर्छ भनेर उहाँ लाग्नुभयो भने उहाँ सफल हुनुहुन्छ, नत्र चाहिँ नि यतापट्टि चाहिँ एकाले धारा उपधारा केलाउँदै जाने, यताकाले चाहिँ नि विचलित भएर काम गर्ने हो भने त यो सम्भवै छैन, सम्भव हुने कुरै भएन।
तर गाह्रो छ नि त, भूराजनीति जटिलतामा छौँ हामी। सरकार बनेकै भूराजनीति जटिलताले हो भन्छन्, दलाई लामाको बधाई हो होइन थाहा छैन, होइन?
यो हजुर
यहाँ स्पष्ट सिआइए र रको इन्ट्रेस्ट थियो भन्ने मान्छेहरू पनि छन्, त्यसरी जोडेर हेरिरहेछन्।
यस्तो छ नि उमेश सर,
ती पात्र तिनवटै चारवटै पात्रलाई त्यसरी व्याख्या गर्न थाले सकिन्छ?
यस्तो
चिनलाई बायस गरेर भारतलाई बायस गरेर अगाडि बढ्नु
छ उमेश सर, यदि अमेरिका र युरोपको डिप स्टेट पनि लगाएको हो र त्यसैमा भारत र चाहिँ चिन पनि जोडिएको भनेदेखि यो सरकार टिक्दैन। यदि अमेरिका र युरोपको डिप स्टेट अलग भएर चिन र चाहिँ भारत मिलेर चाहिँ यसलाई सहयोग गरेको हो भने यो टिक्छ।
तपाईँलाई के लाग्छ दुइटैमा कुन चाहिँ
होइन, ती सबै मिलेर लागेको भए त यो टिक्दैन। फेरि उसको इन्ट्रेस्ट अनुसार चाहिँ जानु पऱ्यो, उसको इन्ट्रेस्ट अनुसार चाहिँ यो गएन भने चाहिँ त मिल्दैन नि त।
भने यो एक महिना पनि काटेन भने के हुन्छ त फेरि अर्को के छ त?
होइन, एक महिना पनि नकाट्नु भनेको सबै डिप स्टेट पनि लाए।
अनि यहाँ के छ त विकल्प हामी कहाँ त्यसपछि त?
अब त्यसपछि विकल्प भनेको त जनताले चाहिँ के भन्छ त्यतिखेर, जनताले के भन्छ?
होइन, गर्ने त गर्यो त, यत्रो मान्छे मऱ्यो, यत्रो क्षति भयो, अब जनताले के गर्नु?
यसको विकल्प भनेको के अरे यो 6 महिनासम्म टिक्नै पर्छ। यसको विकल्प, उही प्रजातन्त्रको विकल्प प्रजातन्त्रै, लोकतन्त्रको विकल्प लोकतन्त्र भने जस्तो यो चाहिँ यस्ता डिप स्टेटलाई फेलियर गराउनुपर्छ।
होइन, यहाँ त आए दलहरू त जुर्मुरा,
यो चाहिँ 6 महिना के अरे यो अहिलेको चाहिँ राष्ट्रपतिले अब यो के अरे लोकतन्त्रको धरोहर राष्ट्रपतिले चाहिँ धारा 61(4) अनुसार चाहिँ ल्याएको सरकार चाहिँ अहिले टिकाउनै पर्छ। योभन्दा बाहेक कुरै छैन। अब यो चाहिँ नि के भने अब आवश्यकताको सिद्धान्त अनुसार बनेको चाहिँ सरकार हो, यसलाई टिकाउनै पर्छ। त्यस्ता चाहिँ वर्ल्डका डिप स्टेट हुन् कि चिनका हुन् कि भारतका हुन्, सबलाई तुहाएर चाहिँ नेपालको माटोलाई चाहिँ हेरेर यो सरकार चाहिँ सबैले सहयोग गर्नुपर्छ। पार्टीले पनि सहयोग गर्नुपर्छ, जनताले सहयोग गर्नुपर्छ, युवाले सहयोग गर्नुपर्छ, कृषकले सहयोग गर्नुपर्छ, सबैले सहयोग, वकिलले सहयोग गर्नुपर्छ।
तर जेनजीको आन्दोलनले आएको सरकार एकजना जेनजीको प्रतिनिधि छैन, उनीहरूले राजीनामा माग्न थालिसके प्रधानमन्त्री।
त्यो त यस्तो भयो सर, त्यो त चाहिँ मैले 40 देखि 50 वर्षको मान्छे पनि छ भएन प्रधानमन्त्री। मैले त चाहिँ 40 वर्षभन्दा पहिलेको के अरे कता चाहिँ 35 वर्ष कति कति गरेँ त्यो प्रधानमन्त्री भएको, मलाई अहिले ठ्याक्क अस्ट्रेलिया कता जाने भने होइन, उनीहरू युवाहरूले हामीले चाहिँ सक्छौँ, ल ठिक छ, एक्सपिरियन्सको लागि चाहिँ जस्तै अर्थमन्त्री अलि पाएको पुरानै हुन पर्ला, गृहमन्त्री पाएको पुरानै हुन पर्ला होइन, सञ्चार मन्त्री पाएको पुरानै हुन पर्ला, तर अरू त चाहिँ उनीहरूले सचिव छन् नि त, हाम्रो काबिल मन्त्रालयका सचिवहरू छन् नि त, उनीहरू चाहिँ अब इमान्दारिता भएन, के अरे भनौँ न उनीहरू फ्रस्ट्रेट भए भनेर हामीले हिजो भनिएको थियो।
देश मैले पनि बिर्सेँ ठ्याक्कै।
यो सरकारले हिजो जे गर्यो गर्यो, अब चाहिँ यो सरकारलाई चाहिँ टिकाउनको लागि, यो सरकारको कामलाई चाहिँ अघि बढाउनको लागि चाहिँ तिमीहरूले दायाँ बायाँ गर्न हुँदैन, गरेमा चाहिँ तिमीहरूलाई कारवाही गरिनेछ, अवकाश गरिनेछ, अथवा चाहिँ जे भने नि त्यो सरकारले निर्देशन दिएर चाहिँ ती युवाको बहुमत चाहिँ युवा चाहिँ मन्त्री परिषदमा बसेर चाहिँ सरकार चलाउनु पर्ने थियो। मेरो कुरा त त्यो थियो।
अब अन्तिममा भन्नुहोस् त, दलहरूको भविष्य चाहिँ के होला?
हजुर,
भित्रबाट बाहिर निस्किन सकेका छैनन्, पार्टी कार्यालय खण्डमा छ,
होइन दलको अहिले दलका नेता दल अहिले चाहिँ एक महिना दुई महिना एक महिना चुप्लाएर बस्ने र आफू अब त्यो 21 गतेको चुनावको लागि हिँड्दा हुन्छ, जनतासित चाहिँ जाने, हामीले यस्तो चाहिँ गरियो, माफी गर्नुहोस्, बिग्रियो, अब के गर्ने, हामी चाहिँ सच्चिन्छौँ भनेर जाने बाहेक अरू छैन।
जनताले हाल्लान् भोट
अब हालि नहाल्ने त जनताको कुरा भयो।
भने 21 गतिको चुनावको तयारी गरे हुन्छ दलहरूले
दलहरूले 21 गते चुनाव गर्ने, विज्ञप्ति जारी गर्ने भनेको लोकतन्त्रमा जारी गर्न नि पाइयो, बोल्न नि पाइयो होइन। तर यो सरकार अहिलेको सरकारलाई चाहिँ नि सुशीला प्रधानमन्त्री भएको सरकार हो, उसको सरकार हो अथवा चाहिँ के सरकार हो, डिप स्टेटको हो, अर्को अर्को भन्दा पनि यसैलाई चाहिँ नि स्ट्रङ बनाएर चाहिँ तपाईँको यो संसदको चाहिँ चुनाव चाहिँ गराउनुतर्फ लाएर त्यो चुनावमा चाहिँ राम्रा राम्रा पार्टीभित्रका असल मान्छेहरू चाहिँ उम्मेदवार चाहिँ दिने व्यवस्था मिलाएर जनतासितै चाहिँ जनमैत्री कुरा गरेर चाहिँ अगाडि बढ्यो भने बढ्यो, नत्र के डिप स्टेटले यो सरकारलाई फेल गर्यो भने त यहाँ पार्टी रहला र भनेको तपाईँ हामी रहौँला र उही चाहिँ आकाश चाहिँ भुजा खसालिदिने आँ गर्ने, अनि पछि चाहिँ ड्रममा भएको पानी चाहिँ खाने, पेट भरियो भने आज त बेलुका त बाँचियो भनेर बस्ने बाहेक अरू के होला र यहाँ।
भनेपछि
पार्टीले पनि सहयोग गर्नुपर्छ, नागरिकले पनि सहयोग गर्नु पऱ्यो, पुलिसले पनि सहयोग गर्नु पऱ्यो, आर्मीले पनि सहयोग गर्नु पऱ्यो, के अरे यो सशस्त्रले पनि सहयोग गर्नु पऱ्यो, सङ्घ संस्था सबैले सहयोग गर्नु पऱ्यो, व्यापारीले पनि सहयोग गर्नु पऱ्यो, वकिलले पनि सहयोग गर्नु पऱ्यो, कर्मचारीले पनि सहयोग गर्नु पऱ्यो, विद्यार्थीले पनि सहयोग गर्नु, सबैले सहयोग गर्नै पऱ्यो। होइन भने त यो सरकारले चाहिँ पनि ढल्यो भने त चाहिँ मैले भने जस्तै हुन्छ जस्तो मलाई लाग्छ, त्यो नहोस्। हस्, नमस्कार, नमस्कार, धेरै धेरै धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।